नेपालमा विगत 24 घण्टामा थप 473 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना भाइरस संक्रमितको संख्या 14,519 पुग्यो। संक्रमित मध्ये 5,320 जना निको भए। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 664। पछिल्लो 24 घण्टामा काठमाडौँमा 11 पुरुष र 17 महिलामा संक्रमण पुष्टि। ललितपुरमा 2 पुरुष र भक्तपुरमा 2 पुरुषमा पनि संक्रमण। हालसम्म प्रदेश नम्बर 5 र 2 मा संक्रमितको संख्या धेरै। सुदूरपश्चिम र कर्णाली प्रदेशमा पनि संक्रमित थपिए। विगत 24 घण्टामा 4537 वटा नमुनाको PCR विधिबाट गरियो परीक्षण। यो सँगै PCR परीक्षण गरिएको संख्या 2,37,764 पुग्यो। हालसम्म 3,02,621 नमुनाको गरियो RDT परीक्षण। देशभर विभिन्न अस्पतालका आइसोलेसनमा 10,137 जना उपचाररत। विभिन्न जिल्लामा 36,109 जना व्यक्ति क्वारेन्टिनमा। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 31 पुग्यो। नेपालमा कोरोना संक्रमणबाट 49 दिनका एक शिशुको मृत्यु। त्रिवी शिक्षण अस्पतालमा उपचाररत शिशुको 2077 असार 17 गते साँझ 4 बजे मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। म्याग्दी जिल्ला धौलागिरी नगरपालिका वडा नम्बर 4 का 49 दिनको शिशुको उपचारको क्रममा मृत्यु। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 31। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदका दुवै अधिवेशन अन्त्य। सरकारले निर्णय गरेको केही समयमा राष्ट्रपतिको पत्र संसद सचिवालय पुग्यो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग छलफल नै नगरी संसदको चालु अधिवेशन अन्त्य। सभामुखसँग छलफल नै नभएको सभामुखको सचिवालयद्वारा जानकारी। संसद अधिवेशन अन्त्य गर्ने मन्त्री परिषदको निर्णयप्रति कतिपय मन्त्रीहरू नै अनभिज्ञ। राष्ट्रपतिलाई भेटेर अध्यक्ष दाहालले पोखे असन्तुष्टि। नेकपा स्थायी कमिटिको बैठक शनिबारसम्म स्थगित। मतभेद बढेर पार्टी एकता नै खतरामा परेको नेताहरूको भनाई। कोरोना संक्रमणका बेला सांसदहरू जिल्ला जाने र बिना परीक्षण नै बैठकमा सहभागी हुन थालेपछि संक्रमण सर्ने सम्भावना देखेर अधिवेशन अन्त्य गरेको ओली निकट नेताहरूको दावी। निर्णय गर्दा मन्त्री परिषद बैठकमा ओली निकट मन्त्रीहरू मात्रै सहभागी। संसद अधिवेशन अन्त्य गर्ने निर्णय गरेपछि नेकपामा थप विवाद चुलियो। सरकार ढाल्न पाइँदैन भन्दै प्रधानमन्त्री ओलीको समर्थनमा माइतीघरमा प्रदर्शन। विदेशीको प्रभावमा सरकार फेर्न लागि आरोप। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गरे पार्टीको स्थायी समिति सदस्यहरूसँग छलफल। पार्टीभित्र देखिएको विवाद समाधानका लागि नेताहरू परामर्शमा। मंगलबार र बुधबारको स्थायी समिति बैठकमा नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागेपछि नेकपा भित्रको विवाद सतहमा। छलफलमा सचिवालय सदस्य समेत रहेका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, महासचिव विष्णु पौडेल, सचिवालय सदस्य नारायण काजी श्रेष्ठ लगायतको सहभागिता। बाह्रमा आज बिहान चट्याङ लागेर 4 महिलाको मृत्यु। कलैया उपमहानगरपालिका र फेटा गाउँपालिकामा दुई दुई जनाको मृत्यु भएको बाह्र प्रहरीद्वारा जानकारी। कलैया उपमहानगरपालिका 12 शीतलपुरमा रोपाई गरिरहेको समयमा 2 जनाको मृत्यु। मृत्यु हुनेमा 35 वर्षीय आशा देवी महत्व र 45 वर्षीय हलिमा खातुन। फेटा गाउँपालिकामा घरमा चट्याङ लाग्दा एकै घरका 30 वर्ष इन्दुदेवी महत्व र 40 वर्ष सुनारपति देवी महत्वको मृत्यु, 5 घाइते। सर्लाहीको बागमती नगरपालिकामा पनि चट्याङ लागेर एकजनाको मृत्यु। मृत्यु हुनेमा बागमती नगरपालिका 10 का 18 वर्षीय छोटु पासवान। चट्याङका कारण जिल्ला स्वास्थ्य कार्यालय पर्सामा ठूलो क्षति। भवन चर्किनुका साथै कार्यालयमा आग लागि विद्युतको मिटर बक्स समेत जल्यो। चट्याङका कारण 20 लाख बराबरको क्षति भएको अनुमान। खोपको कोल्ड चेन सिस्टम नै जलेकाले खोपहरू समेत नष्ट भएको आकलन। पूर्ण विवरण आउन बाँकी। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1000 नाग्यो। आज बिहान 4 जिल्लामा 8 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 1114। थपिने संक्रमितहरूमा तनहुँका 3 जना पुरुष, स्याङ्जाका 2 जना पुरुष, पर्वतका 2 जना पुरुष र बागलुङमा पनि 1 जना पुरुष नै रहेको निर्देशनालयद्वारा जानकारी।
गुल्मीमा क्वारेन्टिनमा बसेर घर फर्किएका एक पुरुषमा कोरोना संक्रमण पुष्टि। चन्द्रकोट गाउँपालिका एक सराङका 52 वर्षका पुरुषमा संक्रमण फेला। सुनसरीको इनरुवाका क्वारेन्टिनमा बसेका व्यक्तिहरूको स्वास्थ्य अवस्थाका बारेमा नगरपालिकाले लियो जानकारी। सहज वातावरण बनाउने उद्देश्य। इनरुवा नगरपालिका भित्र रहेको दुईवटा क्वारेन्टिनमा 29 जना पुरुष र 1 जना महिला। 2 सातासम्म पनि PCR परीक्षण रिपोर्ट नआउँदा समस्या भएका क्वारेन्टिनमा बस्नेको गुनासो। कोरोना संक्रमणका कारण विदेशमा अलपत्र परेका 13,707 नेपाली स्वदेश फर्के। बुधबार मात्र 1345 जनाको उद्धार गरिएको सीसीएमसीद्वारा जानकारी। अर्घाखाँचीमा 89 जनाले कोरोना जितेर घर फर्के। 2 हप्ता होम क्वारेन्टिनमा बस्ने गरी घर पठाइयो। हालसम्म जिल्लामा कोरोना संक्रमितको संख्या 312। भारतबाट आएका 851 जना क्वारेन्टिनमा। झापाको कोटी होमस्थित समर्पण राष्ट्रिय भवनमा कोरोना भाइरस परीक्षण गर्ने PCR lab स्थापना र सञ्चालन हुने निश्चित। विभिन्न सङ्घ संस्था सहित दाताहरूले सहयोग गर्ने क्रमलाई दिए तीव्रता। बागलुङको वडा अध्यक्ष नै अराजक बन्दा गरिब तथा असहायको छाक लुटियो। कोरोनाले रोजगारी गुमेका परिवारलाई वितरण गर्न लागि 1 लाखको खाद्यान्न वडा अध्यक्षको निर्देशनमा खोलामा बगाइयो। आजदेखि देशभर रोटा भाइरस विरुद्धको खोप दिन सुरु। गाभीको सहयोगमा नेपालमा रोटा भाइरस विरुद्धको खोप प्रयोगमा ल्याइयो। नियमित खोप तालिका अनुसार 1 वर्ष मुनिका बालबालिकालाई यो खोप दिइने स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। खोप शिशु जन्मेको 6 हप्तामा र 10 हप्तामा गरी 2 पटक दिनुपर्ने। पहिलो चरणमा 3,24,000 खोप सरकारले भित्रायो। देशभरका 1 वर्ष मुनिका 6,20,000 बालबालिकालाई दिने तयारी। सरकारले उपलब्ध गराउने नियमित खोपको संख्या 12 पुग्यो। हरेक वर्ष 5 वर्ष मुनिका करिब 12 लाख बालबालिका झाडा पखालाबाट प्रभावित। सरकारद्वारा 3.5 महिनादेखि बन्द गरेको वैदेशिक रोजगारी खुला। आज दिउँसोबाट पुनः श्रम स्वीकृति खुल्यो। काठमाडौँ सहित सबै प्रदेशका कार्यालयबाट पुनः श्रम स्वीकृति दिने निर्णय। बिदामा नेपाल आएका तथा करार अवधि बाँकी रहेकालाई कोरोना परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना गर्ने गरी जान दिने। 6% नेप्से घटेपछि सर्किट ब्रेक लागेर सेयर कारोबार बन्द। करिब 80.41 अङ्कले घटेर नेप्से 1256.11 अङ्कमा बन्द। प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार अभावमा मृत्यु भएका धनुषाको हंसपुर नगरपालिकाका राजु सदाका लागि न्याय माग्दै जनकपुर धाममा प्रदर्शन। प्रहरीद्वारा हवाई फायर र अश्रु ग्यास प्रहार। राष्ट्रिय सभा बैठकमा सांसदहरूद्वारा यातायात क्षेत्रका लागि छुट्टै नीति ल्याउनु पर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण। स्वास्थ्यकर्मीहरूको सुरक्षा ग्यारेन्टी गर्नुपर्ने माग। कोरोना संक्रमणका कारण यातायात व्यवसाय सबैभन्दा बढी समस्यामा परेको गण्डकी प्रदेशका यातायात व्यवसायीको भनाई। ब्याङ्कको कर्जा, सवारी साधनको विभिन्न कर छुटको व्यवस्था गर्न आग्रह। भोजपुरको अरुण गाउँपालिकाका एक वृद्धले गरे नागरिकता प्राप्त। 93 वर्षको उमेरमा स्थानीय लाटा सार्कीलाई उनकै स्थान पुगेर गरियो नागरिकता प्रदान। सरकारले सार्वजनिक यातायातका सवारी साधन सञ्चालनमा रोक लगाउँदा पनि सञ्चालनमा आएका सवारी साधन कारबाहीमा दैनिक 400 देखि 500को सङ्ख्यामा कारबाही गरिएको प्रहरीद्वारा जानकारी। कैलालीको बादी समुदायका लागि घर निर्माणमा चरम लापरवाही। निर्माण कम्पनीले कमसल निर्माण सामग्री प्रयोग गरेर घर निर्माण गरेको स्थानीयको गुनासो। कोरोना संक्रमण नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मीका लागि विभिन्न 4वटा संस्थाले गराए स्वास्थ्य सामग्री उपलब्ध। क्लबको नेतृत्वमा नेपाल चिकित्सक सङ्घलाई सामग्री हस्तान्तरण गरियो। पर्वतमा पहिलो पटक चैते धानको नयाँ जातको अनुसन्धान थालियो। 800 देखि 1000 मिटरको उचाइसम्म फल्ने विभिन्न प्रजातिका धान खेतीका विषयमा अध्ययन सुरु। लायन्स क्लब अफ इटहरी सिटीले गरे ज्येष्ठ नागरिकहरूलाई खाद्यान्न तथा लत्ता कपडा वितरण। रामजानकी वृद्ध आश्रममा बस्दै आएका वृद्ध वृद्धालाई क्लबको सहयोग। दाङमा एक युवतीले गरिन् आत्महत्या। तुलसीपुर उपमहानगरपालिका 5 रानी जरुवाकी 23 वर्षीय युवतीले गैराती फेसबुक लाइभ गर्दै आत्महत्या गरेको प्रहरीद्वारा जानकारी। मोरङको धार्मिक पर्यटकीय क्षेत्र संसारीमाई मन्दिर परिसरमा गरियो वृक्षारोपण। आँप, लिची, अम्बा, अमला लगायत विभिन्न प्रकारका बिरुवा रोपिएको लायन्स क्लब अफ रङ्गेलीद्वारा जानकारी।